www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत। अहिले हामी हङकङबाट यो कार्यक्रम रेकर्ड गराइरहेका छौँ। आज हामीसँग मजाको कुराकानी गर्नको लागि हिजो भर्खरै प्रदर्शन भएको चलचित्र भेडी गोठालेकी नायिका अस्मी गुरुङ हुनुहुन्छ, साथै मिस तमुस्यो 2016 की विजेता निशा गुरुङ हुनुहुन्छ। यहाँहरू दुवैजनालाई मजाको टिभीमा हार्दिक स्वागत छ।
Thank you दाई।
Thank you.
Hong Kong आउनु भएको कति दिन भयो,
आज हाम्रो फिफ्थ डे हो।
कस्तो फिल भइरहेछ?
निकै रमाइलो भइरहेको छ, एकदम ह्याप्पिनेस छ।
खुसी छु तपाईँहरूसँग कुरा गर्न पाउँदा।
अब हिजो यहाँले अभिनय गरेको मुभी भेडी गोठाले प्रदर्शन भयो, दर्शकहरूको फ्लो एकदमै धेरै थियो। अलिकति फर्स्टमा मुभीको बारेमा कुरा गरौँ होइन, समग्रमा कस्तो भयो हिजोको दर्शकहरूको प्रतिक्रिया कस्तो पाउनुभयो?
यति खुसी छु कि यति खुसी छु है, मेरो खुसीको सीमा नै छैन, मेरो खुसीको हुन्छ नि बयान गर्ने शब्द नै छैन कि यति धेरै दर्शक आइदिनु भयो, त्यसको लागि सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
स्पेसली कमेन्ट्सहरू हुन्छ नि, जस्तो कसैले एकदमै तिम्रो चाहिँ अब अभिनय राम्रो भन्नु होला, कसैले तिम्रो चाहिँ नृत्य राम्रो भन्नुभयो होला, स्पेसली सम्झना लायक कमेन्ट्सहरू।
डान्सको बारेमा, डान्स अब यो मुभीमा खासै छैन होइन, अब एक्टिङ नै भन्नुपर्छ। सबैले राम्रो एक्टिङ गर्नुभएछ भनेर भन्नुभएको थियो, खुसी लाग्यो।
तपाईँ चाहिँ मुभीमा देखिनुहुन्न, त्यही पनि मुभीको प्रमोटको लागि होइन हङकङ आउनु भएको छ,
हजुर, म प्रोग्राम होस्ट गर्नुको लागि आएको।
कस्तो पाउनुभयो हङकङेली दर्शकहरू, प्रोग्रामको माहौल?
एकदमै राम्रो, उनीहरूको रेस्पोन्स जति पनि एक्सपेक्टेसन थियो त्योभन्दा एकदमै मोर एक्सपेक्टेसन भन्दा पनि सेटिस्फ्याक्सन बढी भयो जस्तो भयो। सो उहाँहरूको माया, उहाँहरूको सपोर्ट र उहाँहरूको चाहिँ जुन हामीलाई गर्ने व्यवहार हुन्छ नि त्यो एकदमै एकदमै राम्रो लाग्यो, एकदमै रमाइलो लागिरहेको छ। सो होमसिक भएकै छैन, घरमा यहाँ होम फिलिङ जस्तो भइरहेको छ, नेपाल लाइक काठमाडौँ घुम्न गए जस्तो भइरहेको छ।
नेपाल अझ हङकङ आएको जस्तो फिलै भएन।
तपाईँ त मिस तमुस्यो पनि हुनुहुन्छ, 2016 को विजेता पनि हुनुहुन्छ होइन। आफ्टर that winning prize होइन, के के गर्नुभयो अलिकति तपाईँको बारेमा पनि भनिदिनुहोस् न।
हजुर हुन्छ, मैले चाहिँ मिस तमुस्यो नेपाल भइसकेपछि मेरो first project educate yourself educate world भनेर चाहिँ मैले मेरो पुरानो गाउँमा जहाँ म जन्मेको थिएँ त्यो गाउँको श्रीरामचे देवी प्राथमिक विद्यालयमा बच्चाहरूलाई प्रोत्साहन स्वरूप उनीहरूलाई इन्सपायर गर्नुको लागि चाहिँ शैक्षिक सामग्रीहरू, स्टेसनरी आइटम्सहरू बाँडेको थिएँ। त्यसपछि चाहिँ सेकेन्ड प्रोजेक्ट भन्नुपर्दा म हाम्रो मिलन फाउन्डेसन नेपालद्वारा आयोजित फ्री I camp check हुन्छ, जहिले पनि हरेक वर्ष हुन्छ। सो त्यो प्रोग्राममा म एज अ भलिन्टियरको रूपमा पनि गएको थिएँ। र त्यसपछि मेरो आफ्नै प्रोजेक्ट भन्नुपर्दा घाचोक, कास्कीको घाचोक गाउँमा चाहिँ दुईजना साना भाइ, बालबालिका दुईजना सानो भाइहरू चाहिँ उनीहरूको चाहिँ बाबा आमा नभएको र उनीहरू चाहिँ काम गर्नुको लागि रामघाटमा, अब रामघाटमा त्यो बालुवा चाल्ने काम गर्थ्यो, उनीहरूको लागि एक वर्षको लागि रासन पानी पनि मैले आफ्नो पर्सनली दिएको थिएँ। त्यसपछि संस्थागत भन्नुपर्दा चाहिँ अस्ति भर्खर मात्र चैतको 29 गते चाहिँ हामी गुरुङहरूको पुर्ख्यौली थलो, ऐतिहासिक थलोमा चाहिँ हामी र डकुमेन्ट्री बनाउनुको लागि मेरो पुर्खाको देश नामक डकुमेन्ट्री बनाउनुको लागि कोला सोतार भन्ने ठाउँमा भ्रमण गरेर र अहिले चाहिँ यो मेरो सिक्स्थ प्रोजेक्ट भन्नुपर्छ हङकङ चाहिँ।
अस्मीको अभिनय पनि हेर्नुभयो होइन, तपाईँहरू दुईजना साथी पनि समग्रमा साथी नभनिकन एज अ अनेस्ट कमेन्ट गर्दा चाहिँ कस्तो पाउनुभयो?
अस्मी दिदी चाहिँ म एकदम सक थिएँ, मैले दिदीको चाहिँ मुभी चाहिँ आजसम्म चाहिँ हेरेको छैन, त्यसको लागि सरी। मैले चाहिँ दिदीको चाहिँ मैले म्युजिक भिडियो चाहिँ फलो गरिरहेको थिएँ पहिल्यैबाट, अनि हिजो चाहिँ मुभीमा चाहिँ एकदम राम्रो लाग्यो दिदीको एक्टिङ हुनाले मैले पनि दिदीबाट धेरै धेरै कुराहरू सिक्नु पाएँ। अनि झन् एक्टिङ चाहिँ एकदमै राम्रो लाग्यो दिदीको, एकदम नेचुरल ओरिजिनल।
फिल्म हेरिराख्दा फिल्म नहेरेर मलाई पो हेरेर बसिरहेको ऊ चाहिँ।
म दिदीलाई चाहिँ दिदी दिदी रुँदा दिदी आइ हजुर यस्तो हुनुहुन्छ दिदी भनेर म एकदम मुभीमा चाहिँ फरक उनीहरूको उसको दिदीको चाहिँ त्यो फेस चाहिँ अलिक क्यामेरा फेस भएको भएर चाहिँ मैले चाहिँ छुट्याउन सकेको थिएन क्या दिदी यता मेरो यता यता नि यतापट्टि गएको थिएँ क्या म मुभी हेर्दाखेरि चाहिँ, अनि आँखा चाहिँ यतापट्टि थियो हिजो।
हो, क्यामेरा फेस चाहिँ त्यति छैन र। हो, मलाई पनि यसरी हेरेको हेरै भइराख्नु भएको थियो।
अब कतिवटा मुभी भइसक्यो यहाँले अभिनय गर्नुभएको?
मेरो अहिलेसम्म 8-9 वटा जति बस्छ।
विशेष गरी भेडी गोठाले चाहिँ गुरुङ संस्कृतिमा आधारित मुभी छ होइन, अरू कमर्सियल मुभीहरू, मेन स्ट्रिमको मुभीहरू पनि गर्नुभएको छ?
अरू यही गुरुङ मुभी नै मैले अस्ति भर्खर लास्ट इयर मैले 3टा मुभी लगातार गरेको थिएँ। सुभाष गुरुङ दाईकै दुईवटा भइहाल्यो, कुटुम्बरी साइनो, कुटुम्बरी साइनो यहीँ आउँदो जुन 18 तारिकमा यो मात्रै कमिटीहरूमा प्रदर्शन हुँदैछ र दुईवटा भइहाल्यो। अनि अर्को नबुझिएको यो मन पनि त्यही पुरानै स्टोरी हुन्छ नि, पुरानै स्टोरी जुन हाम्रो समाजमा एउटा नारीले भोग्नुपर्ने पीडाहरू त्यसलाई समेटिएको छ।
दुईजनै निकै नै राम्रै देखिनुहुन्छ, के छ त्यसको एकदम विशेषता?
मेरो त केही पनि छैन, नेचुरल हो, म चाहिँ ओरिजिनल।
के लाउनुहुन्छ अनुहारमा?
फेसनको
मलाई चाहिँ त्यो मेकअप भन्ने त्यस्तो चाहिँ मलाई राम्रोसँग आउँदैन, तर हल्का फलो चाहिँ गर्छु मेकअप चाहिँ, लाइक लेडिजहरूको मेकअप भनेको प्यासन हुन्छ नि, त्यस्तै हल्का हल्का चाहिँ आउँछ, त्यति पर्फेक्सनिस्ट चाहिँ होइन मेकअपमा म।
मेरो चाहिँ त्यही हो, लिपस्टिक गाजल चाहिँ अनिवार्य हुन्छ।
मेरो चाहिँ हुन्न।
अब हङकङमा विशेष गरी मुभी प्रदर्शन गर्दा ताका होइन दर्शकहरूको एकदमै खडेरी लाग्ने गर्छ, किनकि सबैजना काममा व्यस्त हुनुहुन्छ होइन। तर हिजोको मुभी एज अ हिस्टोरिकल होइन, यति धेरै मान्छेहरू आउनुभयो, तपाईँहरूसँग त्यो फोटो खिच्ने फ्लो पनि एकदमै देखिरहेको थिएँ मैले।
हजुर चाहिँ हामी चाहिँ जब उहाँ स्टे अब वेलकममा थियौँ, अगाडि चाहिँ कति धेरै पत्रकार क्यामेराम्यानहरू हुनुहुन्थ्यो। सो हामीले चाहिँ एकजनाले भन्नुभयो थियो आजसम्मको हिस्ट्रीमै होला हङकङमा चाहिँ यति धेरै सबै अनलाइन साइट्सहरू चाहिँ सँगै भेट भएको। त्यसो त्यो के अरे हजुरहरू भन्नाले अनलाइन साइट्सहरूलाई पनि सबैले फोटो खिचिराख्नु भएको थियो कि। सो त्यो चाहिँ एकदमै मेमोरेबल हुन्छ, अब हिस्टोरिकल नै भन्नुभयो। अनि म के अरे उहाँ हलमा पनि सिट नपाएर, हामी धरी सिट नपाएर कस्तो भइरहेको थियो। सो हामी पनि कहिले चाहिँ बसेछौँ, कहिले चाहिँ बाहिर जानुपर्ने जस्तो भएको थियो।
अगाडितिर बस्नु
अनि धेरै मान्छेहरू चाहिँ माथि चाहिँ बाल्कनीमा बसेर पनि हेर्नुभयो भनेर सो एकदमै खुसी लागेको छ हाम्रो दिदीको सरको मुभी चाहिँ यति हिस्टोरिकल हिस्ट्री हङकङमा हिस्ट्री बनाउँदाखेरि चाहिँ लाइक त्यो हुन्छ नि त्यो एक्सपेक्टेसन, त्यो सेटिस्फ्याक्सन चाहिँ एकदमै।
अब मुभीले नेपालको लमजुङमा पनि प्रदर्शन गर्यो होइन, सामाजिक सेवा भावको लागि। र अलिकति विदेशमा रहने नेपाली दर्शकहरू र देशमै रहने दर्शकहरू कस्तो डिफ्रेन्सेस कस्तो हुँदो रहेछ?
त्यस्तो डिफ्रेन्ट त खासै देख्दिनँ म होइन। नेपालमा भनेको सधैँ चलिरहेको हुन्छ, अब विदेशतिर भनेको त्यो टाइम मिलाएर, अब यहाँ त एकदम बिजी सेड्युल हुन्छ नि त, यहाँको मान्छेहरू चाहिँ एकदम टाइम मिलाएर हेर्न आउनुपर्ने हुन्छ र पनि कतिपय त आएकै छैन होइन। मैले मेरो साथीहरूलाई भनेको थिएँ, खासै त्यस्तो त देख्दिनँ
दुईजनालाई सायदै एउटा सेम क्वेसन होला, किनकि बिफोर र आफ्टरको कुरा हुन्छ। जस्तो निशालाई पनि मिस तमुस्यो हुनुभन्दा अगाडि, टाइटल होल्ड गर्नुभन्दा अगाडिको निशा र टाइटल होल्ड गरिसकेको निशा, त्यस्तै अस्मीलाई पनि चाहिँ मुभीमा अभिनय गर्नुभन्दा अगाडिको निशा र मुभीमा अभिनय गरिसकेको निशामा के फरक पर्दो रहेछ लाइफमा चाहिँ?
लाइफमा चाहिँ ममा चाहिँ धेरै चेन्जेस आयो। फर्स्टमा चाहिँ नर्मल निशा हुँदाखेरि म चाहिँ जे गरे पनि आफू गर्ने हुन्थ्यो। अब चाहिँ एज अ मिस तमुसो नेपाल कुनै पनि काम गर्दा अथवा कुनै पनि केही गर्दाखेरि चाहिँ अरूले हेरिरहेको हुँदो रहेछ। सो आफूले अलिकति सोचेर विचार गरेर मात्रै केही काम गर्नु पर्दो रहेछ। एन्ड त्यति मात्रै होइन, एकदमै चेन्जेस आयो। फर्स्टमा चाहिँ एकदमै डेडिकेसन, एन्थुजियाजम एकदमै थियो ममा के गर्ने भनेर, त्यो गरे पनि र अब पनि अझै पनि छ। स्टिल चाहिँ त्यो ओरिजिनलमा चेन्जेस आउने चाहिँ छैन, म चाहिँ जस्तो छु त्यस्तै नै छु।
अस्मीलाई
म पनि निशाको कुरामै एग्री छु। पहिला त्यही त हो नि, पहिला अब मुभीमा नआउँदाखेरि सिम्पल लाइफ होइन, एकदमै हुन्छ नि, बाटोतिर हेर्दा पनि कसैले मतलब गर्थेन। हिजो आज चाहिँ कस्तो भने अब बाटोतिर हेर्ने यो त गुरुङ मुभी हेऱ्यो नि हो नि भन्दा चाहिँ एकदमै कस्तो कि अब एकदम छुट्टै फिल हुन्छ कि, एकदम रमाइलो होइन।
हजुर, मैले पनि दिदीलाई गुरुङ फिल्मको मुभीबाटै चिनेको भन्नाले फर्स्टमा चाहिँ एज अ फ्रेन्ड चाहिँ चिनेको होइन नि त, म्युजिक भिडियो थ्रु, फिल्मको थ्रु नै चिनेको। सो दिदीलाई चाहिँ मैले पनि त्यसरी नै चिनेको, दिदी हजुरलाई पनि।
यस्तो के अरे पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो, अब लाज लाग्ने कि है, मान्छेहरू देख्दा लाज लाग्ने, बोल्न नसक्ने हुन्थ्यो।
हजुर।
जब यो फिल्ममा लागिसकेपछि सबैसँग बोल्नुपर्छ होइन, चिनजान गर्नुपर्छ, त्यही भएर अलिक कन्फिडेन्ट बढ्दो रहेछ।
कन्फिडेन्स बिल्डअप भयो होइन। अस्मीलाई चाहिँ निशाले निशाको राम्रो पक्ष, अस्मीको राम्रो पक्ष तिनवटा भन्नुपर्दा अस्मीको राम्रो राम्रो पक्षहरू तिनवटा चाहिँ के के रहेछ?
अस्मी दिदी एकदम हेल्पफुल हुन्छ फर्स्टमा है। म चाहिँ फर्स्ट टाइम इन्टरनेसनल मेरो उस चाहिँ फर्स्ट टाइम इन्टरनेसनल पर्फर्मेन्स चाहिँ मेरो फर्स्ट टाइम हो। सो दिदीले चाहिँ निशा पनि ढुक्क भयो, केही प्रब्लम हुन्न भनेर चाहिँ मलाई त्यो एउटा ढुक्क चाहिँ त्यो एउटा चाहिँ राम्रो छ।
उसले चाहिँ दिदी इमिग्रेसनमा के हुन्छ होला के हुन्छ होला भनेर सोधेको सोधेको गर्थ्यो।
मलाई चाहिँ एकदम डर थियो कि अब
होइन, पालै पालो पहिले उहाँको तिनवटा राम्रो पक्ष भन्नु पर्यो,
ओके
एउटा चाहिँ दिदीको चाहिँ त्यो एकदम हेल्पफुल हुनुहुन्छ। अर्को चाहिँ कस्तो भन्ने अब चाहिँ अर्को चाहिँ अब अरूको मान्छे अगाडि कसरी आफूले प्रेजेन्ट गर्ने होइन। अब हामी त साथीहरू नर्मल जस्तै भन्छ, अब अरूको अगाडि चाहिँ आफूले कसरी प्रेजेन्ट गर्ने त्यो चाहिँ दिदीको राम्रो छ एकदमै। अनि अर्को कुरा चाहिँ के राम्रो छ, अर्को कुरा के राम्रो छ भन्ने,
मक्खै भइदियो।
रूप भनेर नथपाउला।
ब्युटिफुल त भन्नै पर्दैन, त्यो त भन्नै पर्दैन, ब्युटिफुल त्यसै ब्युटिफुल हुनुहुन्छ।
ए
हेल्पफुल भने। अनि अर्को प्रेजेन्टेसन दिदीको राम्रो छ। एन्ड then दिदीको अर्को राम्रो बानी चाहिँ के भन्ने होला, अर्को राम्रो बानी,
ल के राम्रो बानी सम्झँदै गर्नुहोस् है, नराम्रो बानी भनिदिनु न त तिनवटा,
नराम्रो बानी अल्छी हुनुहुन्छ दिदी, अलिकति अल्छी हुनुहुन्छ,
त्यति मात्रै हो नराम्रो बानी।
अल्छी म त्यति अरू त नराम्रो छैन, अल्छी हुनुहुन्छ।
त्यसलाई कसरी प्रुभ गर्नुहुन्छ, किन अल्छी भएको?
त्यस्तो हुन्छ नि त दिनभरिको। अब यहाँ आएपछि त लगातार राम्रोसँग टाइममा सुत्न पाएको छैन, अब यसरी दौडधुप भइरहेछ, घुमिरहेछ, अब बेलुका घर गएपछि अल्छी भइहाल्छ नि।
म चाहिँ रुममा पुगेपछि सब सामान मिलाउँछु होइन, मलाई चाहिँ त्यो एकदम प्योर सफा चाहिन्छ कि मलाई चाहिँ, अनि म चाहिँ सब सामान मिलाएको उ चाहिँ म त सुतेँ भनेर सुतिहाल्नुहुन्छ कि। अनि
अब निशाको कुरा गरौँ ल। निशाको चाहिँ राम्रो तिनवटा बानी के के रहेछ?
एकदमै ट्यालेन्टेड, अनि अर्को के भन्नु, एक्टिभ, अनि अर्को के भन्नु,
के भन्नु
के हुन्छ नि अब त्यो बोलीहरू एकदमै राम्रो छ।
नराम्रो बानी?
नराम्रो त खै म खासै भेट्दिनँ, सबै राम्रो छ।
पख भरे कोठामा हुन्छ।
होइन, सबै राम्रो छ।
भन्नु न, भन्नु नराम्रो बानी।
छैन, मैले देखिनँ मैले।
हजुर
ल के हिजो मुभीको प्रदर्शन पश्चात पनि विभिन्न कार्यक्रमहरूमा पनि सहभागी हुनुभयो, डान्सहरू पुरा भइरहेको थियो होइन? अब त्यो डान्स गर्ने क्रममा चाहिँ जारी छ, अझ प्रोग्रामहरू अझ धेरै नै होला होइन? कति दिन बस्नुहुन्छ हङकङ अब?
हामी भोलि नै फर्किन्छौँ। आज हाम्रो चाहिँ लास्ट प्रोग्राम हुन्छ होला सायद।
धेरै चाहिँ दर्शकहरूबाट कुरा पनि आइरहेको थियो, अब घरजम पनि यतै हङकङमै गर्ने हो कि होइन?
त्यस्तो चाहिँ होइन, अब फर्किनुपर्छ, धेरै काम छ नेपालमा।
भनेपछि सम्भावना कति पर्सेन्ट जस्तो होला?
त्यस्तो चाहिँ 0%।
दुईजना कि ओके, हामीसँग भेडी गोठाले चलचित्रको युनिटै आज सँगै छौँ होइन?
हजुर हजुर हजुर।
तपाईँले सँगै अभिनय गर्नुभएको चलचित्रको निर्देशक तथा नायक पनि हुनुहुन्छ। नायकलाई तपाईँले आफै बोलाउँदा बेटर होला।
सुभाष दाई हजुर आउनुहोस्।
दाई भनिदिनु भयो त।
हामीलाई क्यामराम्यानमा चाहिँ हरियाङ दाईले चाहिँ एकदम साथ दिइराख्नु भएको छ। दाई उता निर्देशकतिर देखाइदिए पनि हुन्छ, चट्ट आउँदै गरेको होइन? दाइ ल प्लिज कता यतै यतै नायिकाको छेउमा उभिँदै बेटर होला हजुर।
होइन, फेरि अब्जस आउने हो कि नाइके?
होइन प्लिज। यहाँलाई मजाको टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद। मजाको टिम, सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
मुभी हामीले त हिजै हेऱ्यौँ होइन, दर्शकको फ्लो एकदमै बेटर थियो। निर्देशकको आँखाबाट, निर्देशकको पर्सपेक्टिभबाट कतिले मुभी हेर्नु भएको छैन होला होइन? मुभी कस्तो बनेको छ समग्रमा?
होइन, निर्देशकको आँखाबाट भन्नुपर्दा चाहिँ मलाई अलिक गाह्रो नै हुन्छ, किनभने डेफिनेटली आफूले गरेको काम राम्रो छ त जसले पनि भन्छ, तर म काम बढी मेहनत गर्छु, त्यसको फलको धेरै ठुलो आशा गर्दिनँ, किनकि त्यो फल चाहिँ पछि फलिसके पछाडि सबैले देखेपछि आहा यसले गजबको बाली रोपेको रहेछ भन्ने त्यसमा चाहिँ आशा गर्छु। पक्कै पनि मैले हिजोको दर्शकको फ्लो र आज दर्शकले दिएको मलाई त्यो तेरो कमाइ, तेरो जसले जुन मेहनत गरेको छ त्यो मेहनत चाहिँ यस्तो भएको रहेछ है भन्ने कुराहरू पाइराख्दाखेरि चाहिँ अफसो मलाई गर्व लागिरहेको छ कि भेडी गोठाले पक्कै पनि एउटा गोठाले बनेको छ जस्तो लागिरहेको छ।
चलचित्रमा हिजो दर्शकको फ्लो अघि पनि हामीले कुरा गरिहाल्यौँ होइन। हङकङमा यस्तो व्यस्त समय छ कि दर्शकहरू हलसम्म पुग्नको लागि नै कठिन हुन्छ होइन, तर हिजोको फ्लोले एक खालको एनर्जी तपाईँलाई पनि दिएको होला।
डेफिनेटली एकदमै, किनभने सायद मेरो विचारमा के लाग्यो भने यो म यसको श्रेय चाहिँ हाम्रो निर्माताज्यूलाई पनि दिन चाहन्छु, जो दुर्गा मिलन घोतानेज्यू हुनुहुन्छ, उहाँको मेन श्रेय हो। र त्यस पछाडि उहाँले दिएको श्रेयमा मैले जुन एउटा काम गरेँ त्यो कामको परिणाममा सायद एउटा दर्शकले यहाँको व्यस्त समयको बावजुद पनि भेडी गोठाले हेर्न जानुपर्छ है भन्नेको पछाडि सायद दुर्गा मिलन घोतानेको काम र त्यस पछाडि सुभाष गुरुङले गरेको काम पक्कै पनि त्यहाँ केही न केही छ कि भनेर उत्सुकता बनेर पनि आएको हो कि भन्ने चाहिँ मलाई लाग्छ।
ओके, हामीसँग चलचित्रका निर्माता तथा मिलन डिजी इन्टरनेसनलका अध्यक्ष दुर्गा गुरुङ पनि सँगै हुनुहुन्छ, उहाँलाई पनि बोलाउन त। दाइ यहाँ पनि आउनु पर्यो यहाँ।
नमस्कार।
यहाँलाई पनि मजाको टिभीमा हार्दिक स्वागत छ।
Thank you भाइ।
हिजो मुभी प्रदर्शन भयो, मुभीकै बारेमा भनिदिन त अलिकति। यस्तो धमाकेदार प्रदर्शन भयो होइन, दर्शकहरूको एकदम वाहा वाही बटुल्यो, मुभीको बारेमा भनिदिनु, हिजो कस्तो अनुभव रह्यो?
खास भन्नुपर्दा यो विगत केही महिनादेखि हङकङको जुन यो हलहरूमा मुभीमा त्यति दर्शकहरू नभएको अवस्थामा एक्कासी हिजो भेडी गोठालेले जुन दर्शक बटुल्न सफल भयो, यो मानेमा म एकदमै चाहिँ खुसी छु भन्न चाहन्छु।
हिजो दाइ निकै नै ह्यान्डसम भएर कार्यक्रममा पनि जानुभएको थियो होइन, चट्ट कोट सोट लगाएर। दर्शकहरूबाट प्रतिक्रिया चाहिँ कस्तो आयो? चट्ट मुभी हेरिसकेपछि दर्शकहरू जब बाहिरिनु भयो होइन, कस्तो प्रतिक्रिया दिनुभयो नि? वाह दुर्गा दाइ तपाईँले त गजब मुभी बनाउनु भएछ भन्ने खालको कमेन्ट्सहरू कस्तो पाउनुभयो?
खास गरी दर्शकहरूको कमेन्टमा के थियो भन्दाखेरि यो मुभी समग्रमा हेर्दाखेरि एउटा जातीय संस्कार र संस्कृतिमा रहेको, दोस्रो कुरो नेपाली भाषामा भएको हुनाले सम्पूर्णले बुझ्न सरल र सजिलो भएको र यसबाट यो फिल्मबाट केही न केही एउटा ज्ञानवर्धक अथवा एउटा भनौँ एउटा चाहिँ राम्रो सन्देशमूलक फिल्म भएको हुनाले हामीलाई एकदम खुसी लाग्यो, रमाइलो लाग्यो, इन्टरटेनमेन्ट लाग्छ, अरूलाई पनि हेरिदिनुहोस् भनेर भन्नुभएको थियो।
दाइ त निर्माता भइहाल्नुभयो, निर्मातासँगै मुभीमा सानो रोलमा भयो भने डेब्यू गर्नुभएको छ, त्यसको लागि पनि congratulation।
Thank you, thank you very much भाइलाई, अनि thank you very much मजाको टिभीलाई।
अब यता कुरा गरौँ, निर्देशकको आँखाबाट अस्मीको अभिनय समग्रमा कस्तो रह्यो मुभीमा?
अस्मी एउटा गुरुङ सिनेमा क्षेत्रको राम्रो क्यारेक्टर गर्ने नायिका हो, जुन मैले भेडी गोठालेमा अनुबन्धित गराउन अगाडि मैले खासै उसलाई चिन्थिनँ। मैले उसको एक दुईवटा फिल्महरू हेरेको थिएँ र मलाई भेडी गोठालेमा एउटा लेख्ने क्रममा एउटा मलाई आकार आएको थियो, यस्तो यस्तो खालको केटी पाएदेखि हुन्थ्यो भन्दाखेरि सरसर्ती मैले अहिलेको यो सोसियल मिडिया फेसबुकलाई नै पल्टाएँ। अनि हाम्रो गुरुङ सिनेमा क्षेत्रको दुई चारवटा हिरोइनहरूको फिचर हेर्दाखेरि मलाई बेस्ट यो केटीलाई चाहिँ यतिकोमा मेरो क्यारेक्टर सुहाउँछ भन्ने लाग्यो। अनि मैले त्यो प्रस्ताव चाहिँ मेरो प्रोड्युसर हाम्रो दुर्गा सोढेल पनि मैले राखेँ, लो यो यस्तो यस्तो खालको छ, टिपिकल गाउँले क्यारेक्टर चाहिँ सुट गर्छ भन्ने कुरा भयो। त्यसै ओके छ डन गरौँ भनेर हामीले त्यसरी नै डन गऱ्यौँ। अनि अस्मीसँग कुरा भयो, कुरा भइसके पछाडि चाहिँ ओके भयौँ हामी र हामी अन the spot जानुभन्दा अगाडि भेट भयौँ, विषयवस्तुमा छलफल गऱ्यौँ। स्पोर्टमा गए पछाडि जति मैले अरू कलाकारहरूसँग काम गर्दै गएँ त्यो मानेमा केही गाह्रो चाहिँ भएको थियो, किनभने सम्भव त लाग्छ सबै डिरेक्टरहरूको आफ्नो आफ्नै किसिमको तरिका छ प्रेजेन्टेसन गराउने, क्यारेक्टरलाई कसरी चलाउने भन्ने। सायद उसको एउटा ट्रेड बनिसकेको थियो, एउटा क्यारेक्टर कसरी गर्नुपर्छ भन्ने अरू डाइरेक्टरसँग कसरी काम गरिरहेको थियो, त्यो ट्रेड र मसँग काम गर्दाखेरि केही ट्रेडहरू फरक भएको हुँदाखेरि चाहिँ उसलाई पनि केही गाह्रो महसुस चाहिँ भएको थियो, मलाई पनि केही गाह्रो महसुस दुई चार दिन चाहिँ। त्यस पछाडि स्वभावले काम गर्न चाहिँ पछिल्लो समयमा सजिलो पनि भयो, जसले गर्दा जस केही क्षण रमाइलो केही क्षण चाहिँ एकदम सहज हुँदै पनि काम गर्यो। त्यसको नतिजा अहिले हामीले दर्शकबाट पाइरहेका छौँ।
ठिक छ, निर्माताबाट निर्देशकबाट फर्स्ट टाइम मुभीको अफर आउँदा कस्तो फिल भयो?
मैले सोचेको पनि थिएन कि उहाँहरूबाट मलाई अफर आउँछ भनेर, किनभने उहाँहरू भनेको त धेरै सिनियर, जस्तै हाम्रो दाई हुनुहुन्छ, उहाँहरूको त एकदम राम्रो राम्रो ब्यानर हुनुहुन्छ नि त उहाँहरूको त। र उहाँहरूसँग काम गर्न सुरुमा मलाई उहाँसँग भेटेर उहाँले मलाई प्रस्ताव राख्दा अफर गर्दा चाहिँ एकदमै हो मलाई खेलाउने हो र भन्ने जस्तो फिल भयो थियो क्या, वा भन्यो। किनभने मैले कति मेरो धेरै त्यस्तै कति महिनाको जस्तो ग्याप थियो होइन मुभीमा। अनि पछि उहाँसँग भेटिसकेपछि दाइले नि भन्नुभयो, एकदमै खुसी भयो, ल म अब राम्रो ब्यानरमा काम गर्ने अवसर मिल्यो हुन्छ नि, त्यस्तो फिल एकदमै खुसी भएको थियो म त। त्यो अब के भन्नु भन्दै,
त्यस्तो कुनै मोमेन्ट्स छ निर्देशक झडङ्ग रिसाएको मोमेन्ट्स?
उहाँ कहिले पनि रिसाउनुहुन्न, एकदमै मिलनसार होइन। अब हुन्छ नि होला हजुरको त्यो त्यत्रो के अरे युनिट ह्यान्डल गर्दा त अब प्रेसर होला के होला, तर बाहिर कहिले पनि देखाउनुहुन्न, एकदमै मजाले बिस्तारै आनन्दसँग काम गरिराख्नुहुन्छ।
भित्रभित्रै मुरमुरिन्थ्यो हो?
डेफिनेटली काम गर्दाखेरि मलाई चाहिँ जति धेरै प्रेसर आयो त्यति नै मजा लाग्छ, किनभने जिम्मेवारी अझै थपिँदै जान्छ। मैले त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने कुराहरूलाई चाहिँ मैले अझै एक्सपिरियन्स बटुल्न पाउँछु। त्यसले गर्दाखेरि पनि एकछिन सोध्छु, ओभरै प्रेसर भयो भने पनि सोध्छु कि किन मैले यसलाई कसरी सहज रूपमा ट्याकल गर्नुपर्छ भनेर। अनि त्यसरी नै म सम्भवतः अन the spot गइसके पछाडि म एउटा एज अ टिम लिडर भएर गइसके पछाडि मैले नै त्यो ठाउँमा गएर अरूलाई रिस देखाइदिने हो भने त्यो टिमको स्थिति नै भद्रगोल हुन्छ। त्यसले गर्दाखेरि सम्भवतः मलाई चाहिँ त्यो युनिटमा काम गर्दाखेरि रिस भन्ने कुरा अलिक कमै हुन्छ।
त्यही भएर उहाँसँग काम गर्दा चाहिँ एकदमै सजिलो, एकदमै सजिलो लाग्यो मलाई चाहिँ।
ओके, यो मिलन डिजी इन्टरनेसनलको पहिलो प्रडक्ट पनि हो यो मुभी होइन। अलिकति मिलन डिजी इन्टरनेसनलको बारेमा निर्माताबाटै बुझौँ र यो कसरी इस्टाब्लिस भयो, कसरी यो चाहिँ सुरुवात भयो, अलिकति छोटकरीमा भनिदिनुहोस् न।
यो खास कस्तो भयो भने अब एउटा फिल्म बनाउने एउटा माहौल चल्यो हङकङमा, अनि साथीहरूले भन्नुभयो कि ल एउटा फिल्म बनाऊ भन्नुभयो। अनि मैले पनि के सोचेँ भने ल अब यसो फिल्म बनाउने हो भने बनाउन त भन्ने हिसाबले आफ्नो गाउँठाउँको भूगोल पनि क्याप्चर हुने, संस्कार संस्कृति पनि जोगाउन पाइने र त्यो फिल्मबाट आफूले अरूलाई मनोरञ्जन पनि दिन पाइने भएको हुनाले गरौँ न त भन्ने हिसाबले चाहिँ हामीले पहिलो फिल्म चाहिँ बलिनी बनाइयो। बलिनी फिल्म बनाइसकेपछि हङकङमा सो पनि गरियो, अन्तर्राष्ट्रिय हिसाबमा पनि धेरै देशहरूमा सो भयो। त्यसपछि मैले के महसुस गरेँ भने होइन, फिल्म समग्रमा राम्रो चिज रहेछ, किनभने हाम्रो मनको भाव हामीले दुईजनालाई चाहिँ भन्नुभन्दा बरु फिल्मबाट एकैचोटि सबैलाई चाहिँ भन्दाखेरि सजिलो र सहज हुँदो रहेछ। त्यो भएर यो फिल्मको माध्यमबाट चाहिँ तपाईँको चाहिँ सन्देशमूलक के अरे समाचारहरू किन सम्प्रेषण नगर्ने भनेर चाहिँ फिल्म बनाउन चाहिँ मैले आफ्नै ब्यानर चाहिँ बनाउने निदो गरेँ। किनभने अब यो ब्यानरहरूको कुरामा पनि धेरै वाद विवादहरू आइराख्ने होइन, त्यसले गर्दा आफ्नै ब्यानर चाहिँ मैले बनाएँ। ब्यानर बनाइसकेपछि मैले सोचेँ त्यहाँमा पनि फेरि अरू साथीहरूसँग मिलेर गर्ने कि भन्ने कुरो भयो होइन। पहिलो फिल्म म आफूले नै लगभग लगभग अब यो गुरुङ संस्कार संस्कृतिमा आधारित फिल्म, कम बजेटको फिल्म चाहिँ आफू एउटाले बनाउँदा पनि ठिक होला भन्ने हिसाबले बनाएँ।
खुसीको कुरा त के छ भने मुभीबाट उठेको सम्पूर्ण रकम यहाँले मिलन फाउन्डेसनलाई दिँदै हुनुहुन्छ। त्यो फाउन्डेसन मार्फत विभिन्न सामाजिक कामहरू पनि गरिराख्नु भएको छ होइन। त्यो फाउन्डेसन मार्फत अर्थात् मिलन डिजी इन्टरनेसनलबाट अझ धेरै मुभीहरूको हामी चाहिँ एकदम आशा गर्छौँ, एक्सपेक्ट गर्छौँ, दर्शकहरूले त्यसै भन्नुहुन्छ।
पक्कै पनि, किनभने मिलन डिजी इन्टरनेसनल प्रणालीले बनाएको कुनै पनि प्रोडक्टहरू यदि कुनै पनि राम्रा संस्थाहरू जो सामाजिक कार्यमा तल्लीन संस्थाहरूले चाहेको खण्डमा उहाँहरूले चाहिँ हाम्रो मिलन डिजीको अफिस प्रधान कार्यालय पोखरामा छ, मोरियाटोलमा, उहाँले त्यहाँ सम्पर्क राखेर त्यो फिल्म लान सक्नुहुन्छ। तर म इन्डिभिजुअल व्यक्तिहरूलाई दिन चाहन्न, किनभने यो संस्था र सोसियललाई चाहिँ मैले बढी प्रोत्साहन दिने हुनाले, सपोर्ट गर्ने भएको हुनाले पाउन सक्नुहुन्छ।
ओके, अब तपाईँ निर्माता हुनुहुन्छ, हिजोको कार्यक्रमको अर्गनाइजर पनि हुनुहुन्छ, हामीसँग मिस तमुस्यो 2016 को विजेता निशा गुरुङ पनि हुनुहुन्छ होइन। उहाँलाई कार्यक्रम प्रस्तुत गर्नको लागि र मुभीलाई प्रमोट गर्नलाई पनि ल्याउनु भयो। उहाँमा चाहिँ कस्तो सम्भावना छ अबको कमिङ प्रोजेक्टमा?
होइन, मैले त अघि नै भनिसकेँ, अब भेडी गोठाले 2 चाहिँ सम्भवतः हामीले बनाउने लगभग निर्देशकजीसँग मैले छलफलको क्रम
कङ्ग्रेचुलेसन।
त्यसमा चाहिँ अब भनौँ न निशा नानीको चाहिँ अब समय कस्तो रहन्छ, सायद विदेशतिर पढ्न जाने हो कि, अहिलेको त समय त्यस्तो छैन। यदि नेपाल बस्नुभयो र उहाँलाई यदि चाहना भयो भने हामीलाई चिन्नुहुन्छ, हाम्रो संस्था चिन्नुहुन्छ। उहाँले त मिलन फाउन्डेसनमा के अरे भोलिन्टियर्स पनि गरिसक्नु भएको छ, कन्टिन्युस हामीसँग लिङ्क हुनुहुन्छ। अवश्य पनि उहाँलाई चाहिँ हामीले
यो इन्टरभ्यू मार्फत नै तपाईँलाई मुभीको प्रस्ताव पनि आइसकेको छ होइन। फर्स्ट टाइम होला इन्टरभ्यूमै चाहिँ मुभीको प्रस्ताव पनि, डाइरेक्टर पनि यतै। के छ भन्नु?
लाइक मेरो चाहिँ सानैदेखिको ड्रिम हो गुरुङ फिल्ममा अथवा भनौँ न कुनै पनि फिल्ममा आउनु चाहिँ। तर मेरो चाहिँ पढाइको सेड्युलले गर्दा, पढाइको बिजीले गर्दा चाहिँ म कहिले नै आजसम्म मलाई धेरै लाइक उसहरू प्रपोजलहरू फिल्मको लागि चाहिँ आएको छ। सो पढाइको व्यस्तताले गर्दा नै मैले अहिलेसम्म रिजेक्ट गर्दैछु। सो मलाई चाहिँ यसरी एकदम इच्छा छ, सरले भनिहाल्नुभयो, अब म मेरो पढाइ अनुसारको टाइम मिल्छ भने म ओके स्योर।
अर्कोचोटि भेडी गोठाले दुई की नायिका निशा गुरुङलाई हार्दिक स्वागत छ भनेर भन्न पाइयोस्
Thank you.
होइन। अब निर्देशकको तर्फबाट केही छ मेन्टेन गर्नुपर्ने, केही छ उहाँलाई केही टिप्स पनि दिनु पर्यो?
अब नमरी बाँचे कालले साँचियो भने पक्कै पनि हाम्रो निर्माताज्यूले भन्नुभयो अनुसार भेडी गोठाले 2 को फेरि निर्देशक र लेखनको जिम्मा मैले पाएँ भनेदेखि त्यो अवसरमा चाहिँ निशाले मैले अहिले जे देखेको छु त्यो हेरेर नै मैले अब स्क्रिप्ट बनाउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने निशाको ठाउँमा अर्को ईशाको स्टोरी लेखिदियो भने म्याच नआउन सक्छ। किनभने मैले समग्रमा स्टोरी लेख्दा बनाउँदाखेरि प्रायः अहिलेसम्मको सिनेमाहरू गर्दाखेरि स्टोरीमा भएको क्यारेक्टर अनुसारको चाहिँ पात्र चयन गर्ने गरेको छु। अहिले त मैले अलरेडी पात्र पाएँ भने यो पात्रको क्यारेक्टरसँग मैले भिज्ने मौका पाएको छु, पात्रलाई त्यसरी नै उतार्ने कोसिस गर्नेछु म चाहिँ।
ओके, त्यो निकै नै चाहिँ प्रतीक्षारत हुनेछ सायद। अलिकति एउटा क्वेसन सोधौँ निर्देशक सुभाष दाईलाई। यो क्वेसन तपाईँलाई उपयुक्त हुन्छ हुँदैन मलाई थाहा छैन, तर मिडियामा आइसकेको छ कि यहाँ अहिलेका चल्तीका नायक दयाहाङ राई, रामबाबु गुरुङ निर्देशकसँग चाहिँ सहयात्रा भएर पनि काम गर्नुभएको छ होइन, समकक्षी पनि हुनुहुन्छ। उहाँहरूको जुन लेभल छ, तपाईँ चाहिँ अलिकति कहाँ कहाँ हराए जस्तो होइन, जति जुन लेभलमा हुनुपर्थ्यो तपाईँको क्षमता अनुसार त्यो लेभलमा नभएको भन्ने महसुस हुन्छ, आफैलाई चाहिँ कस्तो लाग्छ?
होइन, म त्यो हिसाबले हेर्दाखेरि हामी सहकर्मी साथीहरू हौँ। जुन बेला हामी एकचोटि नाटक गरेका थियौँ टलकजङ भर्सेस टुल्की, त्यतिखेर एक्टर स्टुडियोबाट अनुप बराल सरले चाहिँ त्यतिखेर हामीलाई नाटक गराउँदै हुनुहुन्थ्यो। अनि त्यो बेलामा मैले पनि त्यहाँनिर एउटा क्यारेक्टर गर्थेँ, त्यो जुन क्यारेक्टर चाहिँ दयाजी र हामी सँगै गर्थ्यौँ। पछि चाहिँ जो म विदेश यता पलायन हुनु पर्यो, त्यस पछाडि मैले समय पनि दिन नसक्ने भएर मैले त्यो कामलाई चाहिँ हाँप्नु पर्यो। त्योभन्दा अगाडि नै हामी धेरै वर्कसपहरूमा र सिनेमा जुन इन्डिजिनस फिल्म अर्काइभको एउटा इन्डिजिनस फिल्मको फिल्म कम्पिटिसन त्यो फेस्टिभलमा पनि मेरो मुभी र रामबाबुजीको मुभीहरू हामी सँगै फेस्टिभलमा पनि परेको थियौँ। त्यो बेलादेखिको सहकर्मी साथीहरू हुनुहुन्छ उहाँहरू।
तर उहाँहरूको जुन एउटा उचाइ छ अहिले, त्यो लेभलमा म छुइनँ, किनभने म भनेको एउटा सानो कुवाभित्र रमिराखेको छु। त्यस पछाडि पनि म फेरि त्यसलाई छाडेर म आफ्नो कर्मको लागि कर्मभूमितिर चाहिँ कर्म खोज्दै हिँड्ने क्रममा म यता आएको छु। उहाँहरूको कर्मले चाहिँ धेरै उचाइ लिनुभएको छ, मेरो कर्मले म यहाँनिर छु। साथीहरूको त्यो देख्दाखेरि पनि मलाई धेरै गर्व लाग्छ। त्यही नै।
Thank you so much. भेडी गोठालेको सम्पूर्ण टिमसँग एकदमै रमाइलो गफगाफ भयो। हङकङको यो गर्मी बिच पनि हामी अलिकति शीतल अलिकति डाँडामा आएका छौँ होइन। के छ अन्तिममा मजाको टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई भन्न?
फर्स्टली चाहिँ मजाको टिभीलाई नै धन्यवाद दिन चाहन्छु। मजाको टिभी चाहिँ म सधैँ अपडेट गरिरहेको छु, सो एकदम लकी फिल भएको छ मजाको टिभीमा आउनु पाउँदा। र हङकङमा रहनुभएका सम्पूर्णलाई चाहिँ हिजो हाम्रो फिल्म यति नै भव्य सभ्य एकदमै हिस्टोरिकल नै भयो। सो सबैलाई हङकङमा रहनुभएका सम्पूर्णलाई thank you भन्न चाहन्छु। दुर्गा सर, सुभाष सर लगायत मेरो स्पोन्सर दाईहरूलाई पनि म सम्पूर्ण तिलक दाई, हरि दाई, युवराज दाईलाई पनि मजाको टिभी मार्फत नै धन्यवाद व्यक्त गर्दै नमस्ते।
सर्वप्रथम त मजाको टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी घरमै बसेर पनि कति टिभी हेरिरहेको थियौँ, मजाको टिभी युट्युबमा सर्च गरेर तपाईँको अनि उत्सवको एकदमै रमाइलो लाग्थ्यो कि है हेरेर, अरूको इन्टरभ्यू हेरेर पनि आज लाइभ आफै इन्टरभ्यू दिइरहेको चाहिँ एकदमै खुसी फिल भएछ। अनि त्यसको लागि यो अवसर जुटाउनु हुने मेरो दाई दुर्गा दाई, सुभाष दाईले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हिजो हाम्रो फिल्म हेर्न आउनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यही आउँदो जुन 18 तारिक यो मात्रै कम्युनिटी हलमै मेरो फेरि अर्को फिल्म सुभाष गुरुङ दाईको निर्देशनमा कुटुम्ब रिसाइनो प्रदर्शन हुँदैछ। त्यसमा पनि सम्पूर्ण हङकङवासीहरूको अपेक्षा, आशा, साथ र सहयोगको अपेक्षा राख्दछु। धन्यवाद।
Thank you दाई।
विशेष गरेर मजाको टिभी परिवारलाई धेरै धेरै धन्यवाद, किनभने यो मजाको गफको माहौल जुन एउटा हामीले पनि गर्ने मौका पायौँ। जाँदा जाँदै चाहिँ म के भन्न चाहन्छु भने हिजो एउटा जुन भेडी गोठाले चलचित्र हङकङमा भव्य रूपमा प्रदर्शन भयो, त्यसको जुन अवसर मलाई काम गर्ने अवसर दिनुभयो त्यसको श्रेय चाहिँ म हाम्रो निर्माता, कार्यकारी निर्माता दुर्गा मिलन घोतानेज्यूलाई दिन चाहन्छु। र अब यसको फिडब्याकहरू लिनको लागि सम्पूर्ण दर्शकहरूले जसरी मलाई दिइराख्नु भएको छ, कमी कमजोरी पनि बताइदिनु भएको छ, अगाडिको दिनलाई मैले कसरी काम गर्नुपर्छ भन्ने कुराहरू पनि मैले धेरै कुराहरू सिक्ने मौका पाइराखेको छु। सम्भवतः संसारभर यो मजाको टिभी हेरेर मनोरञ्जन लिइराख्नुभएका दर्शक महानुभावहरूलाई चाहिँ म स्पेसल्ली के भन्न चाहन्छु भने हाम्रो भेडी गोठाले चलचित्र एउटा सोसियल मुभी बनेको छ, जुन चलचित्र चाहिँ सोसियल कार्यको लागि चाहिँ अघि नै हाम्रो कार्यकारी निर्माताज्यूले भनिसक्नु भएको छ कि उहाँले कुनै पनि सङ्घ संस्थाले त्यस्तो च्यारिटेबल कार्यक्रमहरू लिएर आउनुहुन्छ भने उहाँले दिनुहुनेछ, जुन उहाँले अघि नै एउटा प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। त्यसकारण पनि जो जति यो मजाको टिभी हेरेर बसिराख्नुभएका सङ्घ संस्थासँग आबद्ध हुनुभएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई यदि हाम्रो भेडी गोठाले चलचित्र कुनै पनि सोसियल कार्यको लागि प्रदर्शन गराउनुहुन्छ भने अवश्य पनि हामी यो चलचित्र तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। र सम्पूर्ण संसारभर रहेका दर्शक महानुभावहरूले यसरी नै हाम्रो चलचित्रहरूलाई माया गर्दै जानुहोस्, अरू चलचित्रहरूलाई पनि माया गर्दै जानुहोस् र हामीलाई हाम्रो कमी कमजोरी बताइदिएर हामीलाई फेरि पनि अझै अगाडि बढ्ने मौका दिनुहोस् भन्न चाहन्छु। नमस्कार।
ओके निर्माता दाई, के छ लास्टमा भन्नु?
सर्वप्रथम त मजाको टिभी परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि आज आफ्नो मनको कुरा संसारभरि छर्ने एउटा अवसर जुटाइदिनु भयो। आज म अत्यन्तै खुसी पनि छु। हिजो भर्खरै फिल्म सो गर्न पाएँ, जुन फिल्म प्रदर्शनमा आफ्नो डाइरेक्टर, नायिका मिस थोमसियोको साथ हङकङवासी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी बाबाआमाहरूसँग साथमा चाहिँ हर्षोल्लासको साथ हेर्न पाइयो, देखाउन पाएँ। यो मानेमा म धेरै खुसी छु। र म अन्तमा के भन्न चाहन्छु भन्दाखेरि म एउटा सोसियल पाटोमा पनि अगाडि बढेको हुनाले अघि नै पनि मैले भने, मेरो फिल्म तपाईँहरूले सो गर्न चाहनुहुन्छ र तपाईँ कुनै संस्थाले एउटा राम्रो कार्यको लागि हो भने 100% नलिकन, एक पैसा पनि मैले नलिकन फिल्म दिन म सक्छु। म यही भन्दै मजाको टिभी हेरिदिनुहोस्, मजाको टिभी हेरेर मजा लिनुहोस् भन्ने म सबैलाई आग्रह पनि गर्दै मिलन डिजीको तर्फबाट यहाँहरू सम्पूर्णलाई चाहिँ फेरि पनि के भन्न चाहन्छु भने चलचित्रहरूलाई माया गरिदिनुहोस्, चलचित्रहरूको चाहिँ कमी कमजोरीलाई चाहिँ तपाईँहरूले देखाइदिनुहोस् र फेरि अगाडि बढ्ने मौका दिनुहोस् भन्दै म बिदा हुन्छु। नमस्ते।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।